प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? नमस्कार। हेर्नुहोस्, आज म तपाईँहरूको माझ चाहिँ यो अप्सनल म्याथ सब्जेक्टको ट्रिगोनोमेट्रिक भन्ने टपिकको मल्टिपल एङ्गलसित रिलेटेड एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। तपाईँहरूले यसभन्दा अगाडिका भिडियोहरू नछुटाइकन हेर्नुभयो नि हो, यो भिडियो पनि नछुटाइकन हेर्न पर्ने र यहाँका केही क्वेसन तपाईँहरूले जान्नै पर्ने खालका छन्। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, एकैछिन तपाईँहरू कतै नगइकन मसँग बस्नुहोस् भनेर तपाईँहरूलाई हार्टली रिक्वेस्ट गर्दै अब म क्वेसन गर्न लागेँ है त। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, क्वेसन नम्बर 8 टु 11 जाने क्रममा छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ क्वेसन नम्बर 8मा बहुत सजिलो क्वेसन छ। यो सजिलो क्वेसन तपाईँहरूले फर्मुला भिडियो नम्बर 1 जान्नु भएको छ र त्यसैलाई प्रयोग गरियो भने इजिली एन्सर आइहाल्छ। हेर्नुहोस् त, 1 माइनस कस 2 थिटा भनेको त वास्तवमा हामीले पढ्दाखेरि त मैले डाइरेक्ट लेखेँ, यो 1 माइनस कस 2 थिटा भनेको साइन कति हो? 2 साइन स्क्वायर थिटा हो। यो भनेको 2 sine theta, 2 sine theta ए कस थिटा भयो है। अब यो 2 र यो 2 क्यान्सल गर्नुहोस्। यहाँ साइन स्क्वायर थिटा भनेका दुईटा छन्, यहाँ एउटा क्यान्सल गर्नुहोस्। अब कति बाँकी रह्यो? ए र साइन थिटा बाँकी रह्यो, अनि त्यसपछि कति बाँकी रह्यो? डिनोमिनेटरमा कस थिटा र यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ भन्दा टेन थिटा हुन्छ है। प्रुभ गरेर हेरिसक्नुभयो, मैले लेफ्ट ह्यान्ड साइड डाइरेक्टली गरेँ। अब हेर्नु है, सेकेन्ड क्वेसनमा पनि मैले त्यस्तै गर्छु। ल हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइड तपाईँले बुझिहाल्नुहुन्छ। माथि 2 साइन थिटा साइन थिटा cos theta हामीले लेख्न पायौँ है। अब यो 1 माइनस कस 2 थिटा भनेको 2 sine square theta हो, तपाईँहरूले देखिहाल्नुभयो होइन। यो प्रुफ भएको त थाहा पाइसक्नुभयो, यो प्रुफ भइहाल्यो है, देखिहाल्नुभयो। अनि यहाँ हेर्नुहोस्, यो 2 र यो 2 क्यान्सल गर्नुहोस्, यहाँ दुईटा साइन छन्, यो एउटा क्यान्सल गर्नु योसँग। अब र कति त हेर्नुहोस् त, कस थिटा न्युमरेटरमा, डिनोमिनेटरमा साइन थिटा र यो भनेको कट थिटा आयो। यो पनि त प्रुभ भयो गरी देख्नुभयो नि हो, र यो पनि प्रुभ भयो, देख्नुभयो एडबीको। अब हेर्नुहोस्, अब 8 सीमा गर्दा हेर्नुहोस्, अब यहाँ पनि के छ, राइट ह्यान्ड साइडबाट गरौँ। राइट ह्यान्ड साइडबाट गर्दा हेर्नु, यहाँ ठाउँ छ, यहाँ के भयो, 1 प्लस के छ, कस 2 थिटा भनेको क्वेसन हामीले राइट ह्यान्ड साइड सार्यौँ। यो भनेको त 2 sine theta, 2 sine theta अनि के छ, कस थिटा भइहाल्यो। अब के छ त, 2 कस स्क्वायर थिटा हो। ल हेर्नुहोस्, यो 2 र 2 पनि क्यान्सल गर्नुहोस्, यो र एउटा क्यान्सल गर्नुहोस्, र कति ए र कति ए साइन थिटा अपन कति र कस थिटा रह्यो। यो भनेको कति हो, ए टेन थिटा भयो। यो भनेको तपाईँहरूको एलएचएस आयो। अब हाम्रो केस के भयो त, प्रुभ भयो कि भएन? भयो, देखिहाल्नु भयो होइन। अब तपाईँहरूले देखिहाल्नु भयो भने अब हेर्नुहोस्, यसमा यसको पनि हामीले लेफ्ट ह्यान्ड साइडबाटै गरौँ। लेफ्ट ह्यान्ड साइडबाट हेर्नु, 1 माइनस कस 2 थिटा छ, देख्नुभयो नि होइन। त्यस पछाडि 1 प्लस के छ, कस 2 थिटा छ। हेर्नु है, यसको हामीले फर्स्ट भिडियोमा भएको फर्मुलै छ। यहाँ 2 साइन के लेख्नुहोस्, साइन स्क्वायर थिटा लेख्नुहोस्, यहाँ के लेख्नुहोस्, कस स्क्वायर थिटा लेख्नुहोस्। यो 2 कस स्क्वायर थिटा भयो, यो र यो क्यान्सल गर्नुहोस्। हेर्नु त अब कति आयो, साइन स्क्वायर थिटा अपन कति आइदियो, ए कस स्क्वायर थिटा आयो। यो भनेको टेन स्क्वायर थिटा आयो। यो भनेको वास्तवमा आरएचएस आयो, यो प्रुफ आयो, देखिहाल्नुभयो है। यो पनि देख्नुभयो। अब एटीको गर्दा नि कस्तो छ किताबमा भने, ल हेर्नुहोस्, यसको डाइरेक्ट 1 मार्क्समा ग्रुप एमा आयो भने डाइरेक्ट लेखे पनि हुन्छ, अथवा ग्रुपमा वानमा आएन, टूमा आयो भने फेरि यसरी गर्नुहोस्। अब लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्दाखेरि ल हेर्नुहोस् है, साइन कति भयो? साइन टू थिटा भनेको के हुन्छ? टू साइन हेर टू साइन थिटा हेर कस थिटा हुन्छ। अनि यसका मुनि हामीले त वान त राख्न पाउँछौँ नि, वान राख्न पाउँछौँ। अब टू साइन के भयो? टू साइन थिटा, यहाँ के भयो त? कस थिटा भयो। अब हामीले कति राख्न पाउँछौँ? हेर यसलाई साइन स्क्वायर थिटा प्लस कति राख्न पाउँछौँ? कस स्क्वायर थिटा राख्न पाउँछौँ वानको ठाउँमा। अब तपाईँहरूलाई निकाल्न पर्छ कट नि, कट निकाल्न पर्छ भने तपाईँहरूले के गर्नु? यसलाई न्युमेरेटर र डिनोमिनेटरलाई two sine square two sorry two sine theta र कस थिटालाई तपाईँहरूले केले डिभाइड गर्नुहोस् भने नि, यहाँ साइन स्क्वायर थिटाले डिभाइड गरिदिनुहोस्। अब यो न्युमेरेटरलाई डिभाइड गऱ्यौँ। अब डिनोमिनेटर डिभाइड गर्दा sine square theta plus cos square theta, cos square थिटालाई केले गरिदिनुहोस्? यहाँ पनि साइन स्क्वायर थिटाले गरिदिनुहोस्। ल हेर्नुहोस्, यो साइनसँग यो एउटा क्यान्सल भयो। अब कति रह्यो त? माथि टु कस थिटा रह्यो, टु कस थिटा र तलतिर कति रह्यो? यहाँ दुईवटा थिए, एउटा रहँदा साइन थिटा भयो। अनि यसलाई मिलाउँदा यो sine square theta upon sine square theta one हुन्छ। त्यसपछि यो के हुन्छ त? यसलाई यहाँ लाँदाखेरि, यसलाई सेपरेट गर्दाखेरि एउटा cos square theta upon sine square theta हुन्छ, अर्को के हुन्छ? साइन स्क्वायर, यो प्लसमा यतापट्टि लान सकिन्छ, साइन के भयो? एन स्क्वायर थिटै भयो। अब हेर्नु त, माथि के भयो? टु कट थिटा भयो, तलतिर कति भयो? यो कट स्क्वायर थिटा र प्लस के भयो? यो काट्ने हो भने यहाँ वान हुन्छ। भनेपछि आएन त? अब देखिहाल्नुभयो। अब साइन के भयो त? साइन टु थिटा भनेको यति आयो। तपाईँहरूले के गर्नुभयो? प्रुभ गर्नुभयो, यो पनि देख्नुभयो है। अब त्यस पछाडि गएर यो छ है। अब यो केसमा हामीले अब आरएचएस सारौँ भनेपछि के भयो? One minus a tan theta, one minus tan theta upon one plus tan कति भयो? टेन थिटा भयो है, टेन थिटा भयो। अब के गर्नुहोस् भने नि, यसलाई तपाईँहरूले वान माइनस टेन थिटालाई साइन थिटा अपन के गरिदिनुहोस्? कस थिटा गरिदिनुहोस्। डिनोमिनेटरमा पनि के गरिदिनुहोस्? One minus sine theta upon के गरिदिनुहोस्? कस थिटा गरिदिनुहोस्। अनि यहाँ वान छ, यहाँ वान छ, देखिहाल्नुभयो है। अब म यहाँबाट यहाँ आउँछु। हेर्नुहोस्, एले एलसिएम लिँदा कति भयो? ए कस थिटा माइनस कति भयो? ए साइन थिटा अपन कति भइदियो त? यहाँ कस थिटा भइदियो। अनि त्यस पछाडि गएर के भयो ल हेर्नुहोस् है। अब यहाँ कस थिटा प्लस कति भयो? साइन थिटा अपन कति भयो? हेर्नुहोस्, ए कस थिटा भयो। यो र यो क्यान्सल गर्नुहोस्। अब हामीसँग कति रह्यो त? अब ए cos theta minus sine theta र तलतिर कति रह्यो? ए cos theta plus sine theta र। बुझ्नुभयो है। अब तपाईँहरूले के कुरा बुझ्नुहोस् भने नि, जस्तै अब यहाँ हेर्नुहोस्, cos theta minus sine theta upon, हेर्नुहोस् है, अब यहाँ cos theta plus sine theta, sine theta छ नि। अब यसलाई केले मल्टिप्लाई गर्नुहोस् भने ल हेर्नुहोस्, माथि यहाँ के छ? One minus sine two theta निकाल्न छ भने त के गर्नु पर्यो? माथि two sine a square plus two ab minus b square, a square minus two ab। अब हामीले माथि के बुझ्न पर्यो त प्रिय विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नुहोस्, अब माथि हामीलाई one minus sine two theta निकाल्नुपर्छ भने वान भनेको sine square theta plus cos square theta चाहिन्छ, अनि two sine theta cos theta चाहिन्छ भने यसको होल स्क्वायर गराउन पर्छ है। यसको होल स्क्वायर गराउँदा कस थिटा माइनस साइन थिटाले के गरिदिउँ? न्युमरेटर र डिनोमिनेटरमा के गरौँ? मल्टिप्लाई गरिदिउँ। यी मल्टिप्लाई गरिसकेपछि हेर्नु त, यो के आइदियो? अब हेर्नु, यहाँ हेर्नु, Cos theta minus sine थिटाको whole square आयो। होल स्क्वायर भनेको sine square A square minus two AB plus B square खोल्दा कस स्क्वायर थिटा र साइन स्क्वायर थिटा भनेको वान हुन्छ। अनि के हुन्छ त? अर्को टु आउँछ, टु एबी। अब जस्तै two sine theta cos theta हुन्छ, यसलाई साइन टु थिटा लेख्न पाइन्छ। अनि त्यस पछाडि गएर के त? Cos theta plus sine theta, cos theta minus sine theta भनेको cos square theta minus sine square theta हो। यसको फर्मुला के हो त प्रिय विद्यार्थी भाइ बहिनीहरू? कस टु थिटा हो। यो भनेको हाम्रो के आयो त? हामीले राइट ह्यान्ड साइडबाट सुरु गरेका भने एलएचएस आयो। यसले के गर्यो त? यसले प्रुभ गर्यो। मैले अलि सर्ट फर्ममा गरेँ, तपाईँहरूले बुझ्नुभयो है। अब मैले गरेँ, अब मैले जी नम्बरको गर्छु। हेर्नु त, जी नम्बरको एक्ज्याक्टली सेम छ। जी नम्बरको गर्दा पनि तपाईँले माथि हेर्नुभयो भने जस्तै यसको आरएचएस भयो है, यसको आरएचएस 4 हो है। अब one minus tan theta tan theta upon one plus कति भयो? वान प्लस कति भयो त? यहाँ टेन थिटा छ। अब हेर्नुहोस्, यस्तै माथि जस्तै ओपन गर्ने हो भने यहाँ पनि के आउँछ? Cos theta minus sine theta आउँछ। अनि त्यस पछाडि यहाँ पनि के कस थिटा प्लस के आउँछ? साइन थिटा आउँछ है। तर यहाँ तलतिरपट्टि डिनोमिनेटरमा चाहिँ हामीले ए प्लस बीको होल स्क्वायर निकाल्न छ। त्यसकारण हामीले तलमाथि के गरौँ? माथि कस टु थिटा निकाल्नु छ भने चाहिँ माइनस आयो, प्लसले गर्दा कस थिटा प्लस कति निकाल्न पर्यो? साइन थिटाले गर्न पर्ने भयो। जस्ट माथिको अपोजिट, यहाँ कस थिटा प्लस साइन थिटाले गर्ने भइयो। भनेपछि माथि कति आयो त? माथि अब आउँदा कति आइदियो त? ल हेर्नुहोस्, cos square theta minus sine square theta आइदियो। तलतिर cos theta, cos theta plus कति भयो? साइन थिटाको कति आइदियो? होल स्क्वायर आइदियो। माथि त कति हुने भयो? ल हेर्नुहोस्, कस टु थिटा हुने भयो, बुझिहाल्नु भयो। अब यहाँतिर A square plus two AB plus B square सोद्धाखेरि कस स्क्वायर थिटा र साइन स्क्वायर थिटा त्यो वान आउँछ, प्लस यहाँ टु साइन ए कस ए आउँछ। यो भनेको साइन टु थिटा आयो। यो भयो। यो पनि तपाईँहरूको केबाट सुरु गर्न? लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड आयो। यो के भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू? यो चाहिँ प्रुफ भयो, तपाईँले देखिहाल्नुभयो है। यो प्रुफ भयो, देखिहाल्नुभयो भने अब हामीले के गर्छौँ भने नि, अब योभन्दा माथिका क्वेसनहरू गर्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब ल हेर्नुहोस् भाइ बहिनीहरू, यो I H नम्बरको क्वेसन हो, यो आई नम्बरको क्वेसन हो। जीसम्म तपाईँले गरिसक्नुभयो। हेर्नु त, यसमा केही पनि छैन। यसको हामीले लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरिदिने हो भने यसलाई लेफ्ट ह्यान्ड साइड एकचोटि सारेर गरे पनि हुन्छ। कपीमा तपाईँहरूले सारेर गर्नुभयो होला। साइन थिटा आयो नि, यहाँ माइनस के आयो? कस थिटा अपन कति आइदियो त? हेर, cos theta plus sine theta आइदियो, देख्नुभयो। अब तपाईँहरूले यो यता जान्छ भन्ने बुझ्नुभयो, यो यता जान्छ भन्ने बुझ्नुभयो। ल, कस थिटा आयो, एलसिएम लिँदाखेरि कस थिटा प्लस कति भयो? साइन थिटा भइदियो। यहाँ कति भइदियो? कस थिटा भइदियो। यहाँ कति भयो? हेर, कस थिटा माइनस कति भइदियो? साइन थिटा भयो। तपाईँहरूले लेख्नुभयो। अब डिनोमिनेटरमा कति भयो त? ल हेर्नुहोस् है, डिनोमिनेटरमा cos theta minus sine theta एउटा आयो। अनि त्यस पछाडि के आयो त? हेर, cos theta plus sine theta एउटा आयो, तपाईँहरूले देखिहाल्नुभयो। अब माथि क्रस यो मल्टिप्लाई गर्दा कति भयो? यी कस स्क्वायर थिटा प्लस कति भयो? कस थिटा, यहाँ साइन थिटा भइदियो, यहाँ मेरो कस स्क्वायर थिटा भइदियो। माइनस, यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा के भयो? कस थिटा, यहाँ के भइदियो? साइन थिटा आइदियो। तल डिनोमिनेटरमा के आइदियो त? ल हेर्नुहोस्, हेर, यी कस स्क्वायर थिटा माइनस के आइदियो? साइन स्क्वायर थिटा आइदियो है। अब यो हो माइनस र यो प्लस क्यान्सल भयो भने माथि कति आइदियो? Two cos theta sine theta, cos theta sine थिटालाई हामीले two sine theta cos theta लेखे पनि केही फरक पर्दैन। तलतिर कति आइदियो त? हेर, कस स्क्वायर थिटा माइनस कति आइदियो? साइन स्क्वायर थिटा भयो। अब हामी यो भनेको कति हो त? साइन टू थिटा हो फर्मुला। यो भनेको कति हो त? कस कति भयो? टू थिटा भयो। यो भनेको कति हो? हेर, टेन टू थिटा भयो। यो भनेको हाम्रो के भयो त? यो आरएचएस भयो। यो के भयो? पिआरओ भिटी प्रुभ भयो। तपाईँहरूले देखिहाल्नु भयो, होइन? अब तपाईँले यो क्वेसन गर्नु, यो क्वेसन तपाईँहरूले एक हिसाबले भन्ने हो भने गरिसक्नु भएको छ है। अब तपाईँहरूले यसलाई यो हिसाब माथि नै गरिसकेका छौँ। अब हामीले यसलाई पनि गर्न सकिन्छ, तर माथि गरेको कारणले यो साइडबाट पनि गर्न सकिन्छ, तर माथि गरेको कारणले यही सजिलो हुन्छ। गरौँ है, तपाईँले बुझिहाल्नुहोस्। साइन ए प्लस के भयो त? कस ए भइदियो। यहाँ कति भइदियो त? Cos A minus sine A भइदियो है। अब यो मिलाउँदाखेरि नि देख्दा सुन्दर देखिन्छ, यसरी राख्यो भने राम्रो देखिन्छ। जस्तै अब साइन ए कस माथि छ भने तल पनि कस पार्नुहोस्, कसैको फर्मुला पनि छ। हेर, साइन ए भयो। अब हामीलाई साइन टु ए निकाल्न छ भने त माथि त cos A plus sine A को त हामीलाई के गर्नु पर्यो? होल स्क्वायर हुनु पर्यो। भनेपछि कस्तो, यसलाई चाहिँ यहाँनिर प्लसले यसलाई के गरौँ? कन्जुगेट जस्तो चाहिँ गरौँ। यो सेम नम्बरले मल्टिप्लाई गरिदिउँ, होइन? गर्दाखेरि कति भयो? साइन ए आयो। ल, बुझ्नुभयो तपाईँले। अब हेर्नुहोस्, माथि त के भयो? कस ए आइहाल्यो, प्लस कति भयो? साइन ए आइहाल्यो। अनि त्यस पछाडि गएर होल स्क्वायर भयो। तलपट्टि के भयो? यहाँ cos A minus sine A, यहाँ स्क्वायर भयो, यहाँ पनि स्क्वायर भयो। अब माथि खोल्दा त के हुन्छ? तपाईँले माथि अघि जानिसक्नु भएको छ। यहाँ एउटा कस स्क्वायर ए प्लस कति भयो? साइन स्क्वायर ए प्लस कति भयो? टु साइन ए है, टु साइन ए। अनि के भयो? कस ए कस ए भयो। अनि त डिनोमिनेटरमा कति भयो त? डिनोमिनेटरमा ए कस के भयो? फर्मुलै टु ए हो। अब यो र यो वान त मिलाउन सकिन्छ। के त? वान प्लस कति भयो? हेर, साइन कति भयो? टु ए भयो। अनि डिनोमिनेटरमा कति भयो? कस कस टु ए भयो। हामीले अब अहिले एलएचएस प्रुफ भेट्यौँ नि भाइ, विद्यार्थी भाइ बहिनीहरू, ल भेट्यौँ नि हो। यसभन्दा अगाडिको डिटेलली बुझ्नु भएको छैन, अलिक कन्फ्युजन छ भने पनि यो हिसाब यसरी गरिसकेपछि त्यहाँ पनि त्यस्तै गरे काम जरुर तपाईँले बुझ्नुहुनेछ है। अब हामीले आईभन्दा माथिका हिसाब गरौँ है त। अब यो हिसाब जे नम्बरको गरौँ है त। ल हेर्नुहोस्, जे नम्बरको गर्दा कसरी गर्ने भन्दा एलएचएस बाट सुरु गरौँ। माइनस टेन के भयो? टेन थिटा भयो। अब के गरौँ त? कट थिटा प्लस कति भयो? टेन थिटा भयो है। अब हेर्नुहोस्, अब यहाँबाट जाँदा तपाईँले कुरो बुझिहाल्नुभयो, यो cos theta upon sine theta हुन्छ, यहाँनिर माइनस, यहाँ साइन थिटा अपन के हुन्छ त? कस थिटा हुन्छ। यो तपाईँहरूले देखिहाल्नुभयो। यहाँनिर कस थिटा अपन कति हुन्छ? साइन थिटा हुन्छ, प्लस कति भयो? हेरे, साइन थिटा अपन कति भयो त? कस थिटा भयो, देखिहाल्नुभयो। अब के छ भनेपछि यो दुईटाको एलसिएम लिँदाखेरि ख्याल गर्नुहोस्, यो यहाँ जान्छ माथि, cos square theta minus sine square theta भइदिन्छ। अपन के हुन्छ त? Cos theta sine theta, sine theta cos theta लेख्यो भने केही हुन्न। ल हेर्नुहोस् है, यहाँ के भइदियो त? अब हेर, यहाँ पनि कस स्क्वायर थिटा प्लस कति भयो? साइन स्क्वायर थिटा भइदियो। तलतिर कति भइदियो त? कस थिटा र साइन थिटा भइदियो। यो र यो क्यान्सल भयो। अब हेर्नुहोस् है, cos square theta cos square theta minus sine square theta भयो। तलतिर त के भयो? Cos square theta sine square theta भनेको वान भयो। अनि वानले कसैलाई डिभाइड गर्दा केही पनि फरक पर्दैन। कस स्क्वायर ए वानले कसैलाई डिभाइड गर्दा केही फरक पर्दैन, होइन? ए साइन स्क्वायर थिटा भयो। अब यो भनेको कति हो त? कस टु थिटा हो। यो भनेको कति हो त? यो भनेको वास्तवमा आरएचएस भयो।
त्यसपछि के भयो? प्रुभड भयो। ल देख्नु, अब यो हो भने नि अब हामीले यसलाई गरौँ। यो क्वेसन इम्पोर्टेन्ट पनि, इम्पोर्टेन्ट त सबै छ, अझै बढी इम्पोर्टेन्ट यो हो है। अब हेर्नु, अब यसको तपाईँहरू के गर्नु भने एलएचएसबाट जानुहोस्। एलएचएसबाट जाँदा यहाँ हेर्नुहोस्, टेन टू थिटा भयो, यहाँ साइन के भयो? टू थिटा भयो। हेर्नुहोस् है, यो टेन टू थिटाको टेनकै फर्मुला आउनुहोस्। ए यसको फर्मुला लिस्टमै जानुहोस् है, फर्स्ट भिडियो हेर्नुहोस्। One minus tan square theta लेख्नुहोस्। ल हेर्नुहोस्, प्लस यसको पनि टु टेन थिटा पनि यसको पनि फर्मुला हेर्नुहोस् है, माइनस प्लस टेन स्क्वायर theta भयो। अब तपाईँले टु टेन थिटालाई वान प्लस के गर्नुहोस् त? टेन स्क्वायर थिटा गर्नुहोस्, एलसिएम लिएको। अब के गर्नु त? टु टेन थिटा अब गर्नुहोस्, वान माइनस के गर्नुहोस् त? टेन स्क्वायर थिटा गर्नुहोस्। ल हेर्नुहोस् है, अब हेर्नुहोस्, अब one minus tan square theta र अर्को वान प्लस के भयो? टेन स्क्वायर थिटा आयो, देख्नुभयो। अब हेर्नु है, two tan theta tan theta plus two tan के भयो? टेन क्युब थिटा, बुझ्नुभयो। यसले यसलाई मल्टिप्लाई गरे, यसलाई गरे। अब यहाँ पनि two tan theta minus two tan के भयो? क्युब थिटा भयो कि भएन? भयो। अब हेर्नु, अब के गर्नु भने वान माइनस कति भयो? A plus b a minus गर्दा one minus tan square square power four यहाँ थिटा भयो। अब यो पार्ट र यो पार्ट क्यान्सल गर्नु पाउनुहुन्छ। अब भनेको फोर कति भयो? टेन थिटा अपन कति भइदियो त? वान माइनस कति भयो? टेन पावर फोर थिटा भयो। यो तपाईँहरूको के आयो त? अब यो भनेको आरएचएस भयो। यो के भयो? प्रुभड भयो कि भएन? देख्नुभयो। अब हामीले अरू यस पछाडि केबाट अरू क्वेसन गर्दै जान्छौँ। ल हेर्नु है त प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यल नम्बर हेर्नु है त। यल नम्बरमा हामी कुन साइडबाट जाऊँ हेर्नु, सजिलो हुन्छ। राइट ह्यान्ड साइडबाट, राइट ह्यान्ड साइड हेरौँ। अब सेक टु थिटा माइनस कति भयो? टेन टु थिटा भयो। हेर्नु है, अब योबाट जाँदा हेर्नु, one upon cos two theta लेख्न पाइहालिन्छ। यो पनि के भयो? साइन टु थिटा अपन, हेर्नु है, यहाँ कस टु थिटा लेख्न पाइहालिन्छ। अब हेर्नु, one minus sine two theta लेख्न पाइहालिन्छ। यहाँ के भयो? कस टु थिटा लेख्न पाइन्छ। यो तपाईँहरूले देख्नुभयो है। अब तपाईँहरूले देख्नुभयो भने नि अब यसलाई साइन स्क्वायर थिटा लेख्न पाइयो, कस स्क्वायर थिटा लेख्न पाइयो, यसलाई टु साइन थिटा र कस थिटा लेख्न पाइयो। यसलाई हामीले लेख्न पाइयो के भने हेर, cos square theta minus sine square theta लेख्न पाइयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो त a square minus two ab plus b स्क्वायरको फर्ममा छ भने यसलाई कस थिटा माइनस के भनौँ, साइन थिटाको यसलाई होल स्क्वायरमा लेखौँ। यसलाई के लेखौँ त? हेर, कस स्क्वायर थिटा माइनस के भयो? साइन स्क्वायर थिटा लेखौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो आयो कति त? माथि cos theta minus sine theta आयो, देख्नुभयो, दुईटा आए होइन। अब यहाँ cos theta minus sine theta आयो, देख्नु भइहाल्यो होइन। अब डिनोमिनेटरमा कति आयो त? ल हेर्नु, अब यहाँ एउटा cos theta minus sine theta आयो, देख्नुभयो होइन। एउटा के भयो? Cos theta plus sine theta आयो, देख्नुभयो। अब यो क्यान्सल गर्न पाइयो र कति त? Cos theta minus sine theta रह्यो। हेर्नुहोस् है, अब यहाँ के रह्यो त? कस थिटा प्लस कति रह्यो? हेरे, साइन थिटा रह्यो। तपाईँको के छ भन्नुहुन्छ भने यो चाहिँ लेफ्ट ह्यान्ड है साइड हो। के भयो त? पिआरओ भिटी प्रुभ भयो, तपाईँहरूले देखिहाल्नुभयो है। ल यसरी गरियो। अब यल पछि एम नम्बर हेर्नु।
एम नम्बर हेर्दाखेरि के छ भन्नुहुन्छ भने यसको पनि हामीले के गर्छौँ, एलएचएसबाट गर्छौँ। यसको हामीले एलएचएसबाट गर्दाखेरि के गर्ने हेर्ने है। अब sine 5 theta upon sine theta हेर्नुहोस् है, माइनस के भयो कस 5 थिटा अपन के भयो त हेर कस थिटा भयो। यो सार्न परेन। अब के गर्ने त साइन 5 थिटा हेर कस थिटा माइनस के भयो कस 5 थिटा, यहाँ साइन थिटा भइदियो। अब के छ भने यो साइन थिटा र कस थिटा चाहिँ के भयो एलसिएम। अब तपाईहरुले एउटा फर्मुला जान्नुभएको छ, साइन ए माइनस बी को फर्मुला जान्नुभएको छ। त्यो भनेको sine A cos B minus cos A sine B हो नि, साइन बी भनेर फर्मुला जान्नु हो नि। हो यो त्यहीमा छ, यो ए हो यो बी हो, sine A cos B cos A sine B formula एमा डाल्नु पर्यो। ढाल्दाखेरि कति आयो त हेर साइन 5 थिटा माइनस थिटा आयो। त डिनोमिनेटर कति आयो हेर साइन थिटा, यहाँ के भयो कस थिटा आयो। हेर्नुहोस् है साइन के भयो त हेर 4 थिटा माथि भयो, घटाउँदाखेरि यहाँ साइन कति भयो थिटा र कस कति भयो थिटा भयो। अब हामीले यसलाई फर्मुलामा लान्छौँ होइन, हामीमा त कस 2 थिटामा जानु छ नि, फर्मुला लाँदा के भयो ल हेर्नुहोस् साइन हेर 2 थिटा बनाऊँ, 2 थिटा बनाएपछि यहाँ हेर्नुहोस् साइन थिटा यहाँ के भयो कस थिटा भयो। अब तपाईहरुले फर्मुला जानिस कतिचोटि प्रयोग गरिसक्यौँ, साइन 2 थिटा भनेको 2 साइन थिटा थिटा र कस थिटा हो नि। हो यो फर्मुला जान्न भने यहाँ 2 2 नै हो, यो 2 थिटालाई भित्रपट्टिको 2 थिटालाई चाहिँ हामीले थिटाको जस्तो व्यवहार गर्नुपर्छ। भनेपछि माथि कति हुने भयो अब ल हेर्नुहोस् है। अब हेर्नु अब 2 साइन कति भयो साइन 2 थिटा, यहाँ के भयो कस 2 थिटा, फर्मुला त त्यही हो। अब हेर्नु अब त्यस पछाडि कति आयो यहाँ साइन थिटा, यहाँ केही गर्नु नै छैन कस थिटा भयो। हेर्नुहोस् है अब यसलाई फेरि खोल्नुहोस्, ल हेर्नुहोस् त यो साइन 2 थिटाको फर्मुलालाई यसलाई फेरि खोल्नुहोस्, 2 साइन थिटा यहाँ के गर्नुहोस् कस थिटा गर्नुहोस्, यहाँ के भयो कस के भयो 2 थिटा छ। अब डिनोमिनेटरमा कति भयो त अब साइन थिटा भयो, यहाँ के भयो कस थिटा भयो। देख्नुभयो नि यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो। अब 2 2 जा 4 भयो, यो के भयो कस 2 थिटा भयो। यो कुन साइड आयो त यो भनेपछि यो भनेको यो इक्वल टु RHS भयो। यसलाई के भन्ने फेरि यसलाई प्रुभ भन्ने हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब तपाईहरुले यो क्वेसन पनि मिलाइसक्नुभयो है, यो क्वेसन मिलाइसक्नुभयो। अब हामीले के एम पछि एन ओ गर्दै जाउँ है त। प्रिय विद्यार्थी भाइ बहिनीहरू अब हामीले कतिवटा क्वेसन गरौँ भने एन ओ पी भन्ने तिनवटा क्वेसन गरौँ है त एकैचोटि। अब तिनवटा क्वेसन गर्दा हेर्नुहोस् यसको लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ। लेफ्ट ह्यान्ड साइडको सुरु गर्दा ल हेर्नुहोस् यसको साइन क्युब थिटा प्लस के भयो त कस क्युब थिटा भयो। अब डिनोमिनेटरमा के भयो कस थिटा र साइन थिटा भयो, साइन थिटा र कस थिटा एउटै कुरो। अब फर्मुला खोल्नुहोस् यसको ए क्युब प्लस बी क्युबको फर्मुला बुझ्नुभयो होला नि। हेर ए क्युब प्लस बी क्युबको फर्मुला के हो भने ए प्लस बी हो, ए स्क्वायर माइनस एबी हेर प्लस बी स्क्वायर हो। तपाईहरुले जान्नुहोस् है। अब यहाँ त्यही फर्मुला लेख्दा साइन थिटा प्लस कति भयो कस थिटा भयो। अब के भयो त अब sine square theta minus sine theta cos theta plus के भयो कस स्क्वायर थिटा आयो। मलाई अलि ठाउँ पुगेन है। अब हेर्नु अब अझै ठाउँ नपुगेपछि ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, अब यहाँ त के छ cos theta plus sine theta छ, देख्नुभयो। अब यो cos theta plus sine theta, sine theta plus cos theta एउटै हो, केही फरक पर्दैन है। अब लेख्नुभयो कति आउने भयो साइन स्क्वायर थिटा माइनस कति भयो? Sine theta cos theta plus के भयो? हेरै कस स्क्वायर थिटा देख्नुभयो नि। अब देख्नुभयो भने अब sine square theta plus cos square theta त 1 हुन्छ, ए 1 माइनस साइन थिटा यहाँ के भयो? कस थिटा भयो। अब हामीलाई जानुपर्ने कहाँ छ ल हेर्नुहोस्, जानुपर्ने त 1/2 छ। अब के गरौँ भने यसलाई यहाँ यसले के गरौँ, 2 साइन थिटा र कस थिटा छ नि, यसलाई 2 ले मल्टिप्लाई गऱ्यौँ, 2 ले पनि डिभाइडै गऱ्यौँ, डिभाइड र मल्टिप्लाई गर्न पाइन्छ है। अब के भयो त? अब हेर्नुहोस् 1 माइनस, अब यो 2 लाई यता ल्याएर राखौँ, यसलाई भित्र बसालिदिँदाखेरि 2 साइन थिटा यहाँ के भयो? कस थिटा भयो। अब हेर्नु, अब के हेर्नु भने नि, अब हेर्नु 1 माइनस 1 अपन 2 भयो, 2 साइन थिटा कस थिटा भनेको साइन 2 थिटा भयो। तपाईँहरूले के देख्नुभयो त? यही नै RHS भयो है, के भयो त? प्रुफ देख्नुभयो नि। हो, यो पनि प्रुफ आयो फेरि विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि यो गरौँ, हेर्नुहोस् अब यसको पनि लेफ्ट ह्यान्ड साइड राखौँ, यसको पनि के गरौँ? लेफ्ट ह्यान्ड साइड लिउँ। हेरे कस स्क्वायर थिटालाई पावर फोरलाई यस्तै लेख्न सकिन्छ, साइन स्क्वायर थिटालाई यसरी लेख्न पनि पाइयो नि। एक स्टेप मैले सारिनँ, यहाँ के भयो? Cos square theta minus sine square theta एउटा आयो है। अर्को के भयो? कस स्क्वायर थिटा प्लस कति आयो? साइन स्क्वायर थिटा अर्को आयो। हेर्नुहोस् है, अब cos square theta minus sine square theta यही भइहाल्यो, यतापट्टि त 1 हुन्छ, नलेखे पनि भयो। कस स्क्वायर थिटा माइनस कति भयो? साइन स्क्वायर थिटा भयो। यो भनेको कस 2 थिटा भयो। यो भनेको के हो त? RHS भयो। यो भनेको प्रुफ भयो, के भएन भयो। अब हामीले के गर्न पर्छ भने नि, अब यो पी नम्बरको गरौँ है त। अब पी नम्बरको गर्दा हामीले आरएचएसबाट हेरौँ है, आरएचएसबाट हेरौँ। यो टेन कति भयो? Pi radian upon 4 minus theta हो नि। अब देख्नुभयो, अब टेन भयो, हेर्नुहोस् है, पाई रेडियन भनेको 180 डिग्री हो, यहाँ 4 हो माइनस थिटा हो। अब हेर्नु टेन कति भयो? टेन 45 डिग्री, यो डिभाइड गर्दा माइनस थिटा हुन्छ। अब के गर्नु त? टेन ए माइनस बीको टेन 45 डिग्री माइनस कति भयो? टेन थिटा भयो। अब कति हुने भयो त? ल हेर्नुहोस् है, अब 1 प्लस टेन 45 डिग्री र इन्टु कति भयो? टेन थिटा भयो। ल हेर्नुहोस्, देख्नुभयो है, अब तपाईँहरूले देख्नुभयो। अब यहाँ टेन थिटा भनेको टेन 45 डिग्री 1 हुन्छ, 1 माइनस टेन थिटा भयो। अब कति भयो त? 1 प्लस कति भयो? हे र टेन थिटा भयो। अब यसलाई हेर्नुहोस् है, अब यसलाई तपाईँहरूले अस्ति अघि नै यस्तो हिसाब गरिसक्नु भएको छ। यसलाई sine theta upon cos theta गरिदिएर तपाईँहरूले सिम्प्लिफाई गर्नुभयो भने नि, मैले यहाँ जम्प गरेँ, यो cos theta minus sine theta आउँछ न्युमिरेटरमा, डिनोमिनेटरमा के आउँछ? हेर cos theta plus sine theta आउँछ। यो गरिसक्नु भएको छ है, मैले यतिकन जम्प गरेँ है। अब गरेपछि यहाँ हेर्नु, माथि त हामीलाई साइन टू थिटा निकाल्न छ भनेपछि के गर्ने? कस थिटा माइनस साइन थिटाले न्युमिरेटर र डिनोमिनेटरलाई के गर्ने? कस थिटा माइनस साइन थिटाले गर्ने। गरेपछि के भयो? माथि कति भयो? कस थिटा माइनस साइन थिटाको होल स्क्वायर आयो, तलतिरपट्टि डिनोमिनेटर कति आयो? कस स्क्वायर थिटा माइनस कति आयो? साइन स्क्वायर थिटा आयो। माथि त यो cos square theta plus sine square theta आउँछ, त्यो भनेको 1 हो। 2 sine theta cos theta आउँछ, त्यो भनेको साइन टू थिटा हो। यो भनेको फर्मुला कति हो? कस टू थिटा हो। यो भनेको कति हो त? यो भनेको LHS हो। यो भनेको अर्को PR हो, भिटी प्रुफ पनि हो विद्यार्थी भाइ बहिनीहरू है। ल देख्नुभयो, यो क्वेसन पनि राम्रोसँग तपाईँहरूले देख्नुभयो। अब हामी यसपछि अर्को क्वेसन गर्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, यसभन्दा अगाडि भर्खरै हामीले पी गऱ्यौँ नि, पी र यो एउटै हो, यसमा एकदम एउटै है। हेर्नुहोस् है त, मैले त्यही पनि सर्ट फर्म गरिदिन्छु। अब हामीले आरएचएसबाट सुरु गरौँ। हेर्नुहोस् त, टेन कति हुने भयो? यो ठ्याक्क 45 डिग्री हुने भयो, माइनस थिटा हुने भयो। यसलाई खोल्दा के हुने भयो? अब tan 45 degree minus tan theta हुने भयो, अपन कति हुने भयो? 1 प्लस टेन 45 डिग्री भयो, इन्टु कति भयो? टेन थिटा भयो। अब तपाईँले जाँदाखेरि 1 माइनस के हुने भयो? टेन थिटा हुने भयो। अब 1 प्लस यो त 1 हुने भयो, टेन थिटा हुने भयो। अब यसलाई साइनमा कन्भर्ट गर्दा जानिसक्नु भएको छ कस थिटा। यहाँ केही स्टेपहरू मैले खाएँ, तपाईँले बुझिसक्नु। कस थिटा माइनस कति भयो? साइन थिटा हुन्छ। यहाँ के हुन्छ? Cos theta plus sine theta हुन्छ, देख्नुभयो होइन? अब हामीले माथि कस टु थिटा निकाल्नु छ नि, त्यस कारण हामीले के गर्ने? Cos theta minus sine theta गर्ने। हामीलाई त cos square theta minus sine square theta चाहिन्छ, त्यही भएर यहाँ माइनस छ, प्लसले गर्ने, कस थिटा प्लस साइन थिटाले गर्ने न्युमरेटर र डिनोमिनेटरलाई। कस थिटा प्लस कति भयो? Sine theta. यहाँ पनि के गर्ने त? कस थिटा प्लस साइन थिटाले गर्ने, देखिहाल्नु भयो है। अब वास्तवमा माथि कति हो त? कस स्क्वायर थिटा माइनस कति भयो? साइन स्क्वायर थिटा आयो। डिनोमिनेटरमा कति? होल स्क्वायर भयो, cos sine square theta plus cos square theta 1 हुन्छ, 1 प्लस 2 यस्तो आउँछ, साइन थिटा कस थिटा हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, माथि के आइदियो त? हेर, कस टु थिटा आइदियो, यहाँतिर के आइदियो? साइन टु थिटा आइदियो। तपाईँहरूले देखिहाल्नुभयो। यो भनेको कुन हो त? यो भनेको लेफ्ट ह्यान्ड साइड भयो। यो के भयो? पिआरओ भेडी प्रुभ भयो, देखिहाल्नुभयो है। अर्को एउटा महत्त्वपूर्ण के कन्सेप्ट भन्छु, के कुरा भन्छु भने म तपाईँहरूलाई, हेर्नु है, तपाईँहरूलाई मैले ल 12 13 14वटा जति फर्मुला दिएँ, बुझ्नुहोस्। ती 12 13 14वटा जति एउटा चाबी हो, चाबीको झुप्पो हो। अब विभिन्न ढोका खुल्न पर्छ हामीलाई भने त्यो कुन चाबीले कुन ढोका खोलिन्छ भनेर चेक गरे जस्तै त हो, अरू के हो र? हामीसँग चाबीको झुप्पा दिएको छु मैले तपाईँलाई, तपाईँसँगै छ। अब मैले तपाईँहरूलाई धेरै अनि रुम भएको चाहिँ घरमा पठाएको छु, ल ढोका खोल्नुहोस् भनेर। कुन चाबीले कुन ढोका खोलिन्छ त्यो तपाईँहरूले विचार गर्ने हो। भनेपछि त्यहाँ त कुन चाबीले खोल्छ भनेर चाबी चेक गर्न पनि त एकछिन धैर्यता चाहियो नि। हो, त्यो धैर्यता एकदम तपाईँहरूमा हुनुपर्छ र नथाकिकन गर्नुपर्छ, तब मात्र ट्रिग्नोमेट्रीका हिसाबहरू सजिलैले आउँछन्। प्रिय विद्यार्थी भाइ बहिनीहरू, धेरै केही कुराकानी नगरौँ, फेरि अर्को भिडियोमा चाहिँ अब बाँकी रहेका क्वेसनहरू म लिएर आउनेछु। अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु।